अनि एउटालाई खाएर पनि एउटा माउलाई पनि दबाई पानी गर्दा निको भयो, तर एउटा माउ चाहिँ ठाउँको ठाउँ मारिदियो।
खाएको छैन।
इन्द्री देवी तामाङ हो, शिव 8711। यस्तै कुकुरले बाख्रा टोक्ने उ गर्ने अनि गोठाला बस्नु परेछ दिनै। यो चाहिँ अब नगरपालिकाले होइन भरिसके के अरे दबाई पानी सुई हानेर नछोडेर अन्त्य ठाउँ लगेर उ गर्दै सदुपयोग गर्दै हामीलाई पनि राम्रो हुन्थ्यो भन्ने चाहना।
भनेपछि तपाईँले भन्न खोज्नु भएको नगरपालिकाले सुई हानेर गाउँ गाउँमा फेरि कुकुरलाई छोड्ने होइन, नगरपालिकाले सम्बन्धित ठाउँमा राख्नु पर्यो।
सम्बन्धित ठाउँमा लगेर राखिदिएदेखि हामीलाई पनि धेरै।
कति बाख्रा पाल्नु भएछ?
बाख्रा छ, 12-14वटा बाख्रा छ।
कतिवटा बाख्रालाई तपाईँको कुकुरले आक्रमण गरिसकेको छ अहिलेसम्म?
कुकुरले पहिला एउटा बाख्रा खाएको, 12-14 हजार रुपियाँ दिँदा पनि नदिएको बाख्रा होइन, तिनवटा पाठेरा छ, खायो।
हजुर,
त्यहाँदेखि नियमित गोठालो लागेछ भने अलिकति बाख्रा अगाडि आयो भने त्यो खोलामा कुकुरहरू आएर बसेको हुन्छ, तर पहिले खाइसकेपछि गोठाला बसेको छौँ हामी।
एउटालाई चाहिँ पहिले खाइसकेको र अहिले फेरि चाहिँ झम्टिरहेछ, तर अहिले चाहिँ खाएको छैन।
खाइसकेको फेरि त होइन, एउटालाई खाएर पनि एउटा माउलाई पनि दबाई पानी गर्दा निको भयो, तर एउटा माउ चाहिँ ठाउँको ठाउँ मारिदियो।